अध्यक्षज्यू, कार्यक्रममा यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब यहाँलाई मैले सिधै तपाईँहरूको प्रमुख गन्तव्य उद्देश्य वा यो निर्वाचन सम्पन्न भइसकेपछि र तपाईँहरूले दुईटा बामपन्थी पार्टीको पार्टी एकता गरिसकेपछि र त्यसले बहुमत प्राप्त गरेर स्थिर सरकार दिने जे घोषणा गर्नुभयो र त्यसले देशभरिको तपाईँहरूको प्रचार, तपाईँहरूको पार्टीका नेता कार्यकर्ताको र मिडियामा आएका रिपोर्टलाई विश्लेषण गर्दा सामान्यतया त्यस दिशामा अगाडि बढेको हो जस्तो लाग्दछ। त्यस हिसाबले भन्यो भने र हिजो मात्र बजेको अन्तर्वार्तामा तपाईँका सहयोद्धा मित्र अध्यक्ष प्रचण्डले समेत पनि केही कुरा खुलासा गर्नुभयो कि आगामी सरकारको स्वरूपको वा त्यसको नेतृत्वको बारेमा, र उहाँले सिधै भन्नुभयो कि हाम्रो बामपन्थी गठबन्धनको प्रधानमन्त्रीको उम्मेदवार एमाले अध्यक्ष केपी ओली नै हुनुहुन्छ भनेर। त्यसले झन् एउटा आजदेखि अर्को नयाँ तरङ्ग सिर्जना गरेको छ र हामी आशा गर्न सक्छौँ कि पहिलो एउटा तपाईँसँगै भएको इन्टरभ्यू यहाँले अप्रत्यक्ष रूपमा त्यस हिसाबले देशको जिम्मा लिनका लागि आफू सम्पूर्ण रूपमा तयार रहेको सङ्केत दिनुभएको थियो। त्यसमा पछि हामीलाई म त ठ्याक्कै त्यसमा भन्दा आज तपाईँले जे देशभरि घुम्नु सबै गर्नुभयो र त्यो तपाईँहरूले सरकार बनाइसकेपछि वा त्यो सरकारका आधारभूत रूपमा जुन तपाईँले भन्नुहुन्छ नि मान्छेलाई त खाने बस्ने त्यो कहाँ के गर्ने प्रशासनिक रूपमा कति के गर्ने भनेर अल्मलिने कुनै फुर्सद छैन, त्यस ढङ्गको तीव्र ढङ्गले काम गर्ने जे बताउँदै हुनुहुन्छ त्यसको आधारभूत प्राथमिकता बताउन सक्नुहुन्छ आज?
पहिलो कुरा त निर्वाचनपछि हामीसँग केही तात्कालिक कामहरू रहन्छन्, यी प्राविधिक खालका कामहरू। अहिलेसम्म प्रदेश सभा कहाँ बस्छ?
प्रदेशको अन्तरिम राजधानी नै कहाँ हुन्छ?
प्रदेश सभा कतै त बोलाउनु पर्ला, बोलाउने कहाँ? टेन्ट टाँगेर क्याटरिङ हाउसहरूलाई कसैलाई भनेर टेन्ट टाँगेर प्रदेश सभाको बैठक बोलाउनु पर्ने हालत छ। प्रदेश सभा बोलाउने ठाउँै छैन। सबै प्रदेशमा त कबड हल पनि छैन। कबड हलमा बोलाउँ भने हुन्छ नि, यसो खेलकुदको कबड हल।
बोलाउँ भने के के भनिएको छ क्षेत्रीय प्रशासन कार्यालय त्यसैको चाहिँ आसपासमा बारबेर गरेर
अब त्यसो गर्दाखेरि प्रदेश सभा कहाँ बस्छ? प्रदेश सरकार कहाँ बस्छ? मन्त्रालयहरू कहाँ बस्छन्? मन्त्रालय भनेको त केही मन्त्री बस्ने मात्रै होइन होला, त्यहाँ
त्यो आधारभूत जे चाहिने हो त्यो
चाहिने हो त्यो होला। कहाँ बस्छ? मुख्यमन्त्री कहाँ बस्छन्? गभर्नर कहाँ बस्छन्? यावत समस्याहरू छँदैछन्। यिनको सँगसँगै यो गर्नु पर्थ्यो।
यही पहिलो
मैले पहिले योजना बनाउँदाखेरि अघिल्लो मङ्सिरमा स्थानीय तहको निर्वाचन, गत वैशाखमा जेठमा यसको प्रदेशको निर्वाचन र अहिले
स्थानीय तहको निर्वाचन, जेठमा प्रदेशको निर्वाचन र यति बेला संसदको निर्वाचन
प्रतिनिधि सभाको निर्वाचन गर्दा त्यसका निम्ति संरचनाहरू पनि सँगसँगै तयार गर्ने, त्यसका निम्ति आवश्यक पर्ने पूर्वाधारहरू पनि तयार गर्ने।
बनाउने। तर अब अहिले त आइ नै सक्यो,
अब आइसक्यो, निर्वाचन गराउने मनसाय थिएन भन्ने कुरा त केही पनि नगरिकन बसेकैबाट थाहा हुन्छ,
अब त्यसबाट धेरै कुरा चाहिँ छर्लङ्गै छ।
छर्लङ्गै छ। यदि गराउनु थियो भनेदेखि त त्यसका निम्ति तयारी पनि त हुन्थ्यो नि। प्रदेश सभा गठन गर्नु थियो भने प्रदेश सभा कहाँ राख्ने भन्ने पनि त सवाल हुन्थ्यो नि। त्यो केही नै नहुनुको अर्थ त्यो मनसायको कुरो पनि होला त्यहाँ।
खैर त्यो प्राविधिक विषय भयो।
खैर त्यसलाई मैले चाहिँ नि अब पुष्टि गरिरहनु पर्ने केही पनि छैन, त्यो एउटा गयो, त्यो यस सम्बन्धी हामीले केही काम गर्नु छ। अर्को राष्ट्रिय सभाको गठन गर्नु छ, निर्वाचन गर्नु छ। ती सब भइसकेपछि हामीले राष्ट्रपति उपराष्ट्रपतिको पनि निर्वाचन गर्नु छ। त्यसभन्दा अगाडि यो परिणाम आइसकेपछि अब जब यो प्रतिनिधि सभाको परिणाम आइसक्छ,
21 गते बेलुकाबाट मतगणना सुरु हुन्छ।
यो प्रत्यक्ष तर्फको र समानुपातिक तर्फको प्रतिनिधि सभाको आइसकेपछि पहिलो काम त सरकार गठनको हुन्छ र सरकार गठन भएपछि नै त्यस सरकारले तदारुकताका साथ विभिन्न काम गर्नुपर्ने हुन सक्छ। मलाई थाहा छ नेपाली कङ्ग्रेस जुलुसमा निक्लिन्छ, यो सरकार काम लागेन, प्रदेश सभा बसाउने ठाउँ पनि दिएन भनेर यो निस्किन्छ।
दिएन,
नेपाली कङ्ग्रेस त्यसै गर्छ। अब खाली राखेको छ, प्रदेश सरकार बस्ने ठाउँ छैन, मुख्यमन्त्री बस्ने ठाउँ छैन, यस्तो नालायक सरकार भनेर निस्किन्छ।
यो भोलिपल्ट निस्किन्छ। यहाँ काठमाडौँको मेयरलाई निस्क्यो नि त। मेयरले शपथ ग्रहण गरेका भोलिपल्ट मेयरले सडकका खाल्टा पुरेन भनेर सरकारमा आफू छ, मेयरले खाल्टा पुरेन भनेर उधम मचायो, उता डम्पिङ साइडतिर जाने बाटो रोक्यो काङ्ग्रेसहरू उचालेर, र यहाँ फोहोर थुपार्यो अनि भन्यो सारा फोहोर थुपार्यो, केही गरेन भनेर मजदुर हडताल गरायो, तालाबन्दी, अनि आरोप लगायो।
जुलुस निकाल्ने
भोलिपल्ट यो त गर्ने नै छ, तर हामी तीव्रताका साथ यी कुराहरू त समाधान गर्नै छ।
उसको बानी छ, गर्नेछ।
हामी यस दिशामा लाग्छौँ। अलिकति केही दिन हामीलाई यी प्राविधिक कुरामा समेत निकै गम्भीरताका साथ ध्यान दिनुपर्नेछ र युद्ध स्तरमा गर्नुपर्नेछ। अर्कोतिर फेरि बर्खा आउन आँट्यो, पीडितहरू बाढी भूकम्प पीडितहरू त्रिपाल मुनि छन्, त्रिपाल मुनि होइन प्लास्टिक पनि छन् अझै। तपाईँलाई सम्झना होला पहिले पहिले काङ्ग्रेस कति कराएर सदन अवरुद्ध गरेर त्रिपाल मुनिका भूकम्प पीडित सम्झियो, पालमुनिका भूकम्प पीडित सम्झियो, भूकम्प पीडितका समस्याहरू सम्झियो। त्यति बेला जति बेला अवरोध गरेको गरै थियो काङ्ग्रेसले, केही गर्न दिएको थिएन। बल्ल बल्ल कानुन बनाएर बल्ल बल्ल हामीले युद्ध स्तरमा काम अगाडि बढायौँ त्यति बेला। त्यसपछि त फेरि सम्झिएन, जस्ता तस्तै स्थिति छ, के पनि भएन। त्यो काम पनि सँगसँगै गर्नुपर्नेछ। तराईमा हामीले
बाढी पीडित
बाढी पीडितलाई गर्नुपर्नेछ केही, त्यो पनि केही पनि भएको छैन। गरिबहरूका लागि हामीले पोहोरकै साल 20,000 घर बनाएर दिन्छौँ भनेको थियो, 2,000 पनि बनेन।
बना छैन,
ती कामहरूलाई अगाडि बढाउनु पर्नेछ। सँगसँगै अब संसद बन्ने बित्तिकै यो तराई मधेसका कुरा काम केही पनि नगर्ने उछाल्ने कुरा भएको छ। 62, 63, 64का नागरिकता बदर गर्ने, जन्मसिद्धका छोराछोरीको नागरिकता नपाउने आदि हल्ला गरेका छन्। जन्मसिद्धका छोराछोरी पनि वंशजका आधारमा नागरिक हुन्छन्। त्यो कानुनी व्यवस्था नगरेर अल्झाएर राखेको छ र एमाले गर्न दिएन भनेको छ। एमाले त प्रतिपक्षमा त 1.5 वर्ष अगाडिदेखि छ। यस बिचमा के गर्यो? एउटा कानुन ल्याएन। हामीले कानुन ल्याउनु छ र अगाडि लानु छ। थुप्रै यस्ता कामहरू छन्। सँगसँगै हामीले अब विकासका योजनाहरू, बाटाका विभिन्न प्रकारका कनेक्टिभिटी, बाटा, रेलवे आदि इत्यादि देखि लिएर हवाई जहाजदेखि लिएर केबल कारदेखि लिएर कसरी कनेक्टिभिटी गर्न सकिन्छ, सञ्चारको क्षेत्रमा के गर्न सकिन्छ, विद्युतको क्षेत्रमा के गर्न सकिन्छ, वैकल्पिक ऊर्जा समेतको के गर्न सकिन्छ, कृषिको आधुनिकीकरणको सम्बन्धमा के गर्न सकिन्छ र कृषिका विभिन्न पक्षहरू छन् नि, त्यसमा के गर्न सकिन्छ, वनको के गर्न सकिन्छदेखि उद्योगहरू कसरी स्थापना गर्ने, कस्ता उद्योगहरूलाई प्राथमिकता दिने, कसरी संरक्षण गर्ने, कसरी अगाडि बढाउने, कसरी आत्मनिर्भरतातर्फ जाने, कसरी निकासी प्रवर्धन गर्ने, कसरी हाम्रो व्यापार घाटालाई, भयानक घाटा छ त्यसलाई कसरी सन्तुलनमा ल्याउने। केही वर्षभित्र व्यापार घाटालाई सन्तुलनमा ल्याउन सकिन्छ र यो यस्तो सुन्दर देश छ, मलाई लाग्छ 10 वर्षभित्र हामी व्यापार घाटा सन्तुलनमा ल्याएर आफ्नो अनुकूल बनाउन सक्छौँ। 10 वर्षभित्र। 5 वर्षमा घाटालाई धेरै आधारहरू तयार गरेर असन्तुलन घटाउन सक्छौँ। 10 वर्षभित्र लगभग घाटा समाप्त पारेर व्यापार अनुकूलतातर्फ, व्यापारलाई सन्तुलिततर्फको अनुकूलतामा लान सक्छौँ। यी कामहरू हामीले गर्नुपर्नेछ। यो काम औद्योगिकरणसँग, यो काम आधुनिकीकरणसँग, यो काम कृषिको आधुनिकीकरण व्यावसायिकीकरणसँग, उद्योगहरूको स्थापनासँग, यो काम निजी क्षेत्रको विकाससँग, निजी क्षेत्रबाट पुँजी परिचालनसँग, लुकेर बसेको पुँजी बाहिर सतहमा ल्याउने र लगानीमा लगाउन प्रोत्साहित गर्ने कुरासँग, पर्यटन व्यवसाय बढाउने कुरासँग, पर्यटक स्थलहरूको पहिचान र प्रचार गर्ने कुरासँग, त्यसका निम्ति पूर्वाधार होटल व्यवसाय आदि बाटा जस्ता कुराहरूसँग, बिजुलीसँग, हरेक कुरा चाहिँ एक अर्कासँग सम्बन्धित छ। र हाम्रा उपभोग्य वस्तुहरू हामीले आफूले उत्पादन गर्ने, त्यसो गरेपछि स्वतः बाह्य आयात घट्न जान्छ। बिस्तारै हाम्रो उत्पादन, गुणस्तरको उत्पादन निर्माण गर्न थाल्यौँ भने र हाम्रोमा कृषि उपजहरू अर्ग्यानिक हुन्छ, यसलाई अर्ग्यानिक कृषि उपजको रूपमा त्यो भयो भने हामी सट्टै के भनेदेखि हाम्रो उसलाई बनाउन सक्छौँ। अब हाम्रा खनिजहरू हाम्रो विद्युत हामीले एक्सपोर्ट गर्न थालेपछि हाम्रो व्यापार असन्तुलन यो 10 वर्षभित्र एउटा सन्तुलन र सकारात्मक बिन्दुमा पुग्छ।
म ठ्याक्कै त्यसमा आउनेछु अध्यक्षज्यू। र यहाँले जुन जो सरकार बन्छ त्यसको केही चुनौतीलाई सङ्केत गर्नुभयो कि काङ्ग्रेसको चरित्र र प्रवृत्तिलाई हेर्दा कि उसले पराजयको पीडालाई चर्को रूपमा प्रदर्शन गर्नेछ एउटा चुनौती। दोस्रो, प्रशासनिक र प्राविधिक रूपले जे हाम्रा संरचना छन् त्यसलाई काम गर्नुपर्नेछ। र सबभन्दा महत्त्वपूर्ण अझ जुन भूकम्प पीडित, बाढी पीडितदेखि यी सुकुम्बासी जति बसेका र सानातिना काम तर सबभन्दा महत्त्वपूर्ण एउटा व्यक्तिको जीवन मरणसँग जोडिएका ती कामलाई अगाडि बढाउनु पर्ने ती र सँगसँगै विकास निर्माणको यहाँले भने जस्तै द्रुत ढङ्गले त्यसलाई पनि सँगसँगै अगाडि बढाउनु पर्ने चुनौती चाहिँ बढाउनु पर्छ।
महत्त्वपूर्ण काम छ।
र त्यसैमा यहाँले अहिले भर्खर भनेको जस्तो तपाईँले घोषणापत्रमा यो सबै मान्छेलाई यहाँ धेरै कुरा तपाईँहरूले बताउनु भएको छ र केही केहीले यो हावादारी भन्छन् वा पपुलर नारा भन्लान् के भन्लान्, तर केही केही तपाईँहरूले पहिला काम गरेका सङ्केतलाई हेर्दा मानिसहरूले विश्वास गरेका छन्, त्यस कारणले वामपन्थीको पक्षमा लहर छ भनेर तपाईँहरूले दाबी गरिराख्नु भएको छ। र एउटा लाइनमा तपाईँहरूले आगामी 10 वर्षमा जल, जैविक, सौर्य, वायु, फोहोर प्रशोधन अन्य वैकल्पिक माध्यमबाट 15,000 मेगावाट विद्युत उत्पादन गरिनेछ भनेर भन्नुभएको छ। र तपाईँको सरकार त 5 वर्ष रहला, त्यसपछि पनि तपाईँको आशा होला कि त्यसले अर्को राम्रो काम गरिसकेपछि स्वतः अर्को पटक बहुमत प्राप्त नगर्ने कुनै कारण छैन भनेर होला। तर अहिले हामी कहाँ भन्यो भने 750देखि 1000 मेगावाट सब सुक्खायाम र उसमा हुन्छ। हाम्रो आवश्यकता भनेको अहिले 1500देखि 2000 मेगावाटसम्म पुग्छ फुल फ्लेज, आजको दिनमा फुल फ्लेजभन्दा भोलि अझ आवश्यकता बढ्ला। तर तपाईँहरूले यस्तो बेलामा 15,000 मेगावाट विद्युत उत्पादन गर्छु भन्नुभएको छ र सँगसँगै आयोजनाका नाम पनि तल भन्यो भने कर्णाली चिसापानी, बुढी गण्डकी, पश्चिम सेती, नलसिंहगाड, उत्तरगङ्गा, नौमुरे, माथिल्लो झिमरुक, सुनकोशी 1, सुनकोशी 2, तमोर, तामाकोशी 3 लगायतका परियोजना 10 वर्षभित्र कार्यान्वयन गरिसकिन्छ भनेको छ। यो बडा राम्रो छ। तर यति धेरै काम गर्नका लागि तपाईँहरूले अनुमान गर्नुभयो होला, तपाईँहरूका पार्टीका विश्लेषक तथ्याङ्क शास्त्रीसँग पनि यसका लागि हामी कहाँ छुट्याएको झन्डै 2 खरब पुग नपुग भएको जस्तोको एउटा मात्रैमा चलेको बजेटको आधाभन्दा बढी खर्च गर्न नसक्ने अहिलेसम्मको परम्परा, खर्च भएको 90% करप्सनमा गयो भन्ने आरोप र प्रचार र जनताले बुझ्ने त्यही तहमा छ। त्यस्तो बेलामा स्रोत कहाँबाट जुटाउनुहुन्छ र यो क्यापासिटी कसरी बिल्डअप गर्नुहुन्छ?
अच्छा, यसमा दुईटा पर्सेप्सन छ। संसारमा कुनै पनि देश धनी भएर प्रशस्त पैसा भएर विकास गरेका छैन, पैसा भएर ठुला ठुला आयोजनाहरू बनेका छैनन्। आयोजनाहरू बन्न सुरु गर्छन्, आयोजना बन्छन्, विभिन्नतिरबाट लगानी जुट्छ र त्यसले कमाउँछ, रोजगारीका अवसरहरू सिर्जना गर्छ। आयोजनाले रोजगारीका अवसर सिर्जना गर्छ, मनी ट्रान्जेक्सन बढाउँछ, राजस्व बढाउँछ, कारोबार बढाउँछ, उत्पादन दिन्छ। त्यसका निम्ति भरपर्दो आयोजना छ भने पैसा पनि जुट्छ, दुनियाँमा त्यसै गरी जुटिया छ। अर्को हामीले के भनेका छौँ भने एउटा त सरकारी अथवा सार्वजनिक भनेका छौँ। सार्वजनिक मात्रै पर्याप्त नहुन सक्छ। त्यसो गर्दा हामी निजी क्षेत्रलाई परिचालन गर्छौँ। निजी क्षेत्रको एकल पुँजी एउटा पुँजीपतिको पुँजीले पुग्दैन भने धेरैवटा अलिक ठुलो आयोजना गर्नु पर्यो भने उहाँहरूले सामूहिक रूपमा पनि गर्न सक्नुहुन्छ। अथवा यसका निम्ति ब्याङ्किङ प्रबन्धहरू छन्। नेपालका ब्याङ्कमा कति पैसा छ र भन्ने कुरा आउला। पहिलो प्रश्न चाहिँ के हो भने पैसा भएर विकास हुन्छ कि विकास गरेर धनी हुन्छ, पैसा कमिन्छ?
पैसा कमिन्छ।
यो पर्सेप्सन नै फरक छ। सामूहिक ढङ्गले थोरै थोरै पैसाबाट ठुलो पैसा निकाल्न सकिन्छ। हामी 3 करोड कमसेकम 2 करोड 70 लाख छौँ। 2 करोड 70 लाख जनसङ्ख्याले अलिअलि पैसा निकाल्दाखेरि पनि ठुलो आयोजना बनाउन पुग्ने गरी पैसा हुन्छ, ठुलो आयोजना बनाउन पुग्ने गरी। र अहिलेसम्म सरकारले संयोजनको काम पनि गरेका छैन, भिजन दिने काम पनि गरेका छैन, मान्छेलाई बाटो देखाउनु पर्यो नि, तालिम दिने काम पनि गरेका छैन। यस्तो यस्तो हुनसक्छ है भनेर किसानलाई कमसेकम यसरी गर्दा, यस्तो बिउ लगाएर यसरी गर्दा अर्ग्यानिक यत्रो टमाटर यति फल्छ है एउटा बोटमा, यति केजी टमाटर फलाउन सकिन्छ र एउटा टमाटरको तौल यतिसम्मको हुनसक्छ भन्ने कुरा पनि बताउन सकेका छैन। अर्थात् विभिन्न पक्षमा कमीहरू छन्। अब तपाईँलाई एउटा भनौँ, नेपाललाई सहयोग गर्छौँ भनेर दुनियाँले भनिराखेको छ। अमेरिकाले भर्खरै 500 अरब अथवा 5 खरब सहायता गर्यो।
र पूर्व पश्चिम राजमार्ग चौडा गर्नका लागि पूर्वी खण्ड चौडा गर्नलाई हेटौडा, कुरिन्टार, दमौली र बर्दघाटतिर ट्रान्समिसन लाइन विकास गर्नलाई, किन त्यहाँनिर आरक्षण आदि इत्यादि पर्छ, त्यसबाट डिस्टर्ब नगर्ने भनेर यताबाट घुमाएर लाने भनेको छ। सब स्टेसन दमौलीको दक्षिणपट्टि सेतीको किनारमा राख्ने त्यो भनेको छ। यसरी 5 खर्ब अमेरिकाले दिँदैछ,
सहयोग गर्छु भन्छ भने
उसले 5 खर्ब हामीलाई मद्दत गरिरहेको छ। अब चीन मद्दत गर्छु भनेर तयारै छ, जापान मद्दत गर्छु भनिरहेको छ, कोरिया मद्दत गर्छु भनिरहेको छ, अस्ट्रेलिया मद्दत गर्छु भनिरहेको छ, भारतले मद्दत गर्छु भनेको पैसा लिएको छैन, अहिलेसम्म लिन सकेको छैन। त्यो भारतले दिन्छु भनेको छ नि पैसा, त 1 खरब दिन्छु भनेको छ, त्यो लिएको छैन, किनभने नेपालसँग सम्भवतः प्रोजेक्ट छैन,
1 खर्ब पैसा उसले प्रोजेक्ट नै मागिराखेको छ,
प्रोजेक्टमा गएको छ। त्यो कुन प्रोजेक्टमा दिउँ? पैसाको कमी, हाम्रा यत्रा सहयोगी छन्, यत्रो बिघ्न साहु ब्याङ्कहरू छन् दुनियाँमा जो भरपर्दो ठाउँमा लगानी गर्न चाहन्छन्, उनीहरूको 1% पनि आम्दानी हुँदैन हो पोटेन्सियल।
कहाँ लगानी गर्ने पोटेन्सियल ठाउँ छ भनेर खोजिराखेका छन्
त हामी कहाँ जति पोटेन्सियल दुनियाँमा सायद कोही छैन होला,
र रिसर्च रिपोर्टले बताउँछ कि नेपाल सबभन्दा पोटेन्सियल हो लगानीका लागि।
पोटेन्सियल ठाउँ हो। त्यसर्थ पैसाको कमी हुँदैन, हामीसँग थुप्रै त्यस्ता स्रोतहरू हुन सक्छन्, म अहिले डिटेलमा जान्न। यसको विश्लेषण गर्दाखेरि, यसको स्रोतहरूको कुरा गर्दा हामीले यसको पूरक उसमा चाहिँ समस्याहरू के के हुन्, के के भन्छन् मान्छेले, त्यसको जवाफ पनि हामीले अर्को गरेका छौँ र कति कति हुनसक्छ, कहाँ कहाँबाट आम्दानी हुन्छ, कहाँ कहाँको आम्दानीबाट कति वर्षभित्र कसरी आयोजना पुरा गर्छौँ भन्ने कुरो पनि हामीले सँगसँगै दिएका छौँ।
यसले यहाँले व्याख्या गरिराख्दा राख्दै यहाँले जे भन्नुभयो त्यसका आधारमा नसोधे नै हुन्थ्यो, तर मैले तपाईँलाई दृष्टान्त एउटा मात्रै बताएँ। आगामी 5 वर्षमा पूर्व पश्चिम राजमार्गको समानान्तर तीव्र गतिका विद्युतीय रेल सञ्चालन गरिनेछ। यसै अवधिमा रसुवागढी, काठमाडौँ, पोखरा, लुम्बिनी विद्युतीय रेलमार्ग निर्माण गरिनेछ भनेर यहाँले भन्नुभएको छ। र यहाँले कतिपय बेला रेलको कुरा वा पाइनजहाजको कुरा गर्दाखेरि खिसी टिउरी गर्नेहरू उनीहरूले घोषणापत्रमा यद्यपि त्यो कुरा राखे, अहिले त फोटो नछापी, रेलको फोटो नछापेसम्म त घोषणापत्रै नहुने भइसक्यो।
अहिले त फोटो नछापी हुँदै हुँदैन, रेलको नहुने भइसक्यो
यहाँले त्यसलाई क्वाइन गरिदियो, यसका लागि यहाँ धन्यवाद छ। तर यहाँलाई सम्झना होला मुगलिनको पुल बन्न कति समय लाग्यो भन्ने कुरा यहाँले राम्रैसँग सम्झिनुहुन्छ होला। र यहाँकै पार्टीको एकजना प्रधानमन्त्री भएको बेला उहाँले दुई पटक त्यसको निरीक्षण गर्नुभयो। त्यस यता यहाँ समेत प्रधानमन्त्री भएर अहिले तपाईँको अर्को मित्र समेत पनि प्रधानमन्त्री भएर रिटायर भएको समेत पनि परिस्थिति छ। यस्तो हालतलाई जुन प्रशासकीय क्षमता, एउटा त तपाईँले भन्नुहोला कि हामी राजनीतिक स्टाबिलिटी दिन्छौँ, त्यस कारणले एउटा च्याप्टर त क्लोज नै भइहाल्यो, लगानीका लागि स्थिरता स्टाबिलिटी चाहियो भनिराखेकै छन्। तर यस्तो ल्याकतको अवस्थामा यहाँले भने जस्तो एक वर्षमा विद्युतीय रेलमार्ग पूर्व पश्चिम जाने कुरा सम्भव छ?
एक वर्षमा।
आगामी 5 वर्षमा पूर्व पश्चिम राजमार्गको समानान्तर तीव्र गतिका विद्युतीय रेल
अनि यो चाहिँ नि हामी मेरो अनुमानमा, यो अहिले यसलाई अनुमान नै भनौँ, मेरो अनुमानमा पूर्व पश्चिम रेल सम्पूर्ण रूपमा 5 वर्षमा चलाइसकिन्छ भन्ने होइन, तर हामीले कतिपय ठाउँहरूमा एलाइनमेन्ट छुट्याएका छौँ, त्यो कहाँबाट लिक हिँडाउँछौँ भनेर, कति जग्गा लिनुपर्छ, त्यसका लागि कति ठाउँमा राख्नुपर्छ, त्यो कुराहरू कुन कुन बाटोबाट कसरी लान्छौँ, त्यसका निम्ति गृह कार्य भएको छ र कतिपय ठाउँमा राम्रो सर्वे भएको छ। अहिले पहिलो हिसाबमा चाहिँ नि यो सिमरा बर्दिवास खण्ड, बर्दिवास ढल्केबर, बर्दिवास सिमरा खण्डतिरबाट यो ठाउँमा अलिकति बढी काम भएको छ। जहाँनिर बढी काम भएको छ र जहाँ काम अगाडि बढ्छ त्यस ठाउँमा चाहिँ चलाउन सुरु गरिहालिन्छ, त्यसलाई पश्चिम र पूर्व फेरि विस्तार गरिन्छ। अब यतैबाट यता लानुपर्छ भन्ने केही पनि छैन, हाम्रो देशमा जहाँ भए पनि जहाँबाट भए पनि सुरु गर्ने हो।
के जरुरी छैन, सम्भाव्यता भएको ठाउँमा जहाँबाट सुरु गर्दा नि हुन्छ।
तर हामी यसको चाहिँ सुरुवात 5 वर्षभित्र गरिसक्छौँ। 5 वर्षभित्र नेपाली जनतालाई यातायातको सन्दर्भमा पूर्व पश्चिम रेल यातायातको प्रारम्भ गराउँछौँ। 5 वर्षभित्र सम्भवतः केरुङ काठमाडौँ आइसक्दैन, त्यसका निम्ति हामीले कामको तयारी गर्छौँ र लिकहरू बिछ्याउनेसम्मको काममा पुगौँला। मेरो कुरा के हो भने काठमाडौँ होस्, काठमाडौँ भन्नाले काठमाडौँ नै नभएर चावागाउँ हुनसक्छ, नभएर उता लेले हुनसक्छ।
यही पेरिफेरीको जुनसुकै ठाउँ हुनसक्छ।
हामी काठमाडौँबाट विशाखापट्टनम रेलमा जान सक्छौँ, हाम्रा सामान विशाखापट्टनमसम्म रेलमा पठाउन सक्छौँ, विशाखापट्टनममा जहाजबाट, पानी जहाजबाट सिफ्ट गरेर ट्रेनका डब्बाहरू यहाँसम्म ल्याउन सक्छौँ। त्यसै गरेर यहाँबाट हामी साङ्घाई वा हेनानसम्म, बेजिङतिर जानु पर्दैन, जान मन लाग्दाखेरि दिल्ली बेजिङ जाने रुट भइहाल्छ।
बेजिङ जा जा जा।
तर हामीलाई चाहिएको भनेको खास पहिलो व्यापारिक प्रयोजनका लागि, त्यसका निम्ति हामी यहाँबाट हेनानसम्मका लागि, हेनान यहीँ भियतनामको नजिकै पर्छ, त्यस कारण धेरै सर्ट डिस्टेन्समा पर्छ, यहाँबाट तिब्बत लगेर सट्ट हेनान लान सक्छौँ हामी। त यसरी हाम्रा रेलले हेनानको बन्दरगाहसम्म लाने र त्यहाँबाट पानी जहाजमा पठाउने, त्यहाँसम्म पानी जहाजमा आएका सामान यसमा सिफ्ट गर्ने र यसबाट काठमाडौँ ल्याउने सजिलोसँग हुनसक्छ।
यहाँ
र यसले व्यापारमा यति छिटो कि त्यहाँबाट यहाँ त 2-3 दिनमा रेल आइपुग्छ।
त्यो त कुरा छ। यहाँ प्रधानमन्त्री हुँदाखेरि चिनिया सरकारसँग जुन कनेक्टिभिटी सहितका 10 बुँदे सम्झौता गर्नुभयो, त्यसले चाहिँ नेपाललाई ल्यान्ड लिङ्क, लकको ठाउँमा ल्यान्ड लिङ्क सैद्धान्तिक रूपमा बनायो।
लिङ्क्ड भनेको छ,
तर तपाईँको त्यस यता कुराकानी भएको छ चिनिया पक्षहरूसँग,
भएको छ।
यस विषयमा कति उनीहरू उत्साही वा सकारात्मक छन् कि त्यो विकास निर्माण
उनीहरू सकारात्मक छन्। अस्ति मात्रै पनि एउटा सर्वे टिम आएको थियो नेपालमा, जसमा मैले उहाँहरूसँग कुरा गरेँ।
चिनिया उपमन्त्रीको नेतृत्वमा?
एउटा त उप प्रधानमन्त्रीको नेतृत्वमा जो आएको थियो उहाँसँग पनि कुरा गरेँ मैले। उहाँहरू इच्छुक हुनुहुन्छ नेपाललाई यस मामलामा सहयोगका हात बढाउन। हामीलाई खास अनुदान चाहिएको होइन, लगानी अनुदान किन चाहिन्छ र, त्यो त प्रतिफल दिने कुरा हो, त्यसकारण अलिकति समयको कुरा हो। हामीलाई चाहिएको सस्तो ब्याजमा पैसा दिनुहोस्। सस्तो ब्याजमा सरकार जमानी बस्छ भने निजी क्षेत्रलाई पनि दिन्छ। हामी सरकार बस्न तयार छैनौँ, सरकार चाहिँ बस्न तयार छैन, जसले गर्दा इन्टरनेसनल लोन हाम्रो निजी क्षेत्रले पाउँदैन। यदि त्यो फेयर हो भने यहाँको पैसा बाहिर लगेर होटल खोल्नु के गर्नु त्यो बेग्लै कुरा होला, त्यस्ताहरूले कताबाट कता गरे हुन्छन् त्यो बेग्लै कुरा होला। तर लिगल्ली भन्यो भने सरकार जवानी बस्दिँदैन कम्पनीहरूका लागि। मैले अघि नै भने धितोलाई दिने होइन, प्रोजेक्टलाई हो, आयोजनालाई दिने हो लोन।
आयोजनालाई दिने
त्यसकारण सरकारले जिम्मा जमानी किन नबस्ने,
भन्दा यहाँ चाहिँ एकदमै भित्रैदेखि विश्वस्त हुनुहुन्छ कि चाहँदाखेरि र सरकार इमान्दार हुँदाखेरि विकास निर्माणका जति आयोजना तपाईँहरूले प्रस्तावित गर्नुभएको छ तिनीहरू सुरुवात गर्न सहजै सकिन्छ भन्ने विश्वास छ।
गर्न सकिन्छ। तपाईँले अघि एउटा सोध्नुभयो मुगलिङको पुल कति काम गर्ने जति युवाहरूलाई चाहिँ मलेसिया र अरबका देशमा पठाइदिने, अनि यहाँ मान्छे काम गर्ने नराख्ने, त्यसो भएपछि यहाँ हामी स्यालेरी दिन गाह्रो मान्ने भएपछि अनि ढिलो हुँदैन।
अरबको खाडीमा पठाउने
अर्को, कुन ठेकदारले कमिसन दिन्छ त्यस ठेकदारलाई काम दिने, उसँग इक्विपमेन्ट बनाउने, अनि इक्विपमेन्ट छ कि छैन उसँग, बनाउने सामर्थ्य छ कि छैन, कमाउन मात्रै दिने कि बनाउन दिने, उसलाई निर्माण कार्य गर्न दिने कि कमाउन दिने, यसैमा कन्फ्युजन छ नेपालमा, गोलमाल छ।
काम दिने, अझ उही ठेकदारलाई उस्तै पऱ्यो भने सांसद बनाउने,
त्यसैमा त कसरी काम छिटो हुन्छ? एउटै ठेकेदारलाई सामर्थ्य हेर्दैनौँ हामी, एउटा मात्र सामर्थ्य होला उसको, ठिक छ, एउटा पुल बनाउने सामर्थ्य छ उसको, 2 वर्षभित्र एउटा पुल बनाउँछ। तर एउटै ठेकेदारलाई एउटा पुल 2 वर्षमा बनाउने सामर्थ्य छ, हामी 10वटा पुल दिन्छौँ उसलाई, अनि ढिलो हुँदैन। त्यसकारण उसको सामर्थ्य हेर्नु पर्यो, यो ठेक्का लिएको छ भने त्यो पुरा गर, यो पनि लिएको छ, त्यो ठेक्का लियो, गरे चाहिँ गरेको छ, 4जना मान्छे त्यहाँ राखेको छ, अर्को ठाउँ 4जना राखेको छ, अर्को ठाउँ 4जना राखेको छ, त्यो।
एक प्रकारले झारा टारेको छ भनौँ न, आजसम्म चलेको झारा टारैमा चल्यो
त्यसकारण जुन काम जति समयमा गर्ने हो त्यो उसलाई भन्नु पर्यो, यति समयभित्र तपाईँले सक्नुपर्छ, त्यो सामर्थ्य छ कि छैन, इक्विपमेन्ट छ कि छैन, म्यान पावर त्यो लगाउन सक्छ कि सक्दैन, उनीसँग त्यो फाइनेन्सियल क्लोजर भन्छ नि, त्यो गभर्मेन्टले हेर्नुपर्छ। उसले कामदारहरूलाई अरूलाई आवश्यक पर्ने खर्च दिन सक्छ कि सक्दैन, सरकारले त्यसका निम्ति सपोर्ट गरेर उसले काम गर्न सक्छ भने सरकार सपोर्टिभ हुनुपर्छ, गरिदिनुपर्छ।
भन्दा आगामी दिनमा जे आयोजना बनाइनेछ त्यसलाई त्यो यस प्रकारको अनुगमन प्रणाली सबभन्दा चुस्त हुनेछ भन्न तपाईँ खोज्दै हुनुहुन्छ।
हो, अवश्य।
र यसैमा मैले जोडेँ अध्यक्षज्यू कि तपाईँ चुनाव प्रचारमा सबैमा हिँड्या हुनाले तपाईँले जे जे अहिले जुन भन्नुभयो नि सरकार देश यस्तो बनाउन सकिन्छ भनेर, यो सबै तपाईँले भनिराखेका बेला कम्युनिस्टहरूको शासन आयो भने अधिनायकवादी हुन्छ एक, र दोस्रो कुरा, त्यस्तो अधिनायकवादी सरकारलाई विदेशीहरू कसैले पनि सपोर्ट गर्दैनन्, त्यस कारणले लगानी पनि आउँदैन र केही पनि आउँदैन भन्ने कुरा त प्रचार त सुनिराख्नु चाहिँ भयो होला।
उहाँहरू अत्यन्त अल्पदृष्टि, त्यो फार साइटेडनेस भन्छ नि, त्यस्तो हुँदै नभएको। उहाँहरू कस्तो बहस गर्नुहुन्छ मलाई ताजुब लाग्छ। राजनीतिक सैद्धान्तिक बहस गर्दा अलिकति गम्भीरता होस् नेताहरूमा। लोकतन्त्र भनेको के? ल यिनीहरूले त राष्ट्रपतीय शासन लागू गर्छन्, राष्ट्रपति प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्दैछन्। यस्तो अलोकतान्त्रिक प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएपछि डेमोक्रेसी हुँदैन, संसदीय व्यवस्थामा मात्रै डेमोक्रेसी हुन्छ भनेर उहाँहरू कराउनुहुन्छ।
हुन्छ,
मलाई विचित्र लाग्छ। विभिन्न व्यवस्था छन्। अमेरिकामा प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएको व्यवस्था छ, संसदीय व्यवस्था होइन, गैर संसदीय व्यवस्था छ अमेरिकामा।
के व्यवस्था छ
राजतन्त्र, संवैधानिक राजतन्त्र, मानार्थ राजतन्त्र सहितको संसदीय व्यवस्था छ बेलायतमा।
बेलायतमा,
गणतन्त्रात्मक संसदीय व्यवस्था छ यहाँ भारतमा। राष्ट्रपतीय प्रणाली नै भएको अर्को व्यवस्था छ अफ्रिकामा, अर्को व्यवस्था छ चीनमा, फ्रान्समा अर्को व्यवस्था छ, श्रीलङ्कामा अर्को व्यवस्था छ।
चिनमा अर्को व्यवस्था
र हामीले हाम्रा निम्ति यस्तो व्यवस्था ठिक होला भनेर अहिले एउटा व्यवस्था संविधानमा व्यवस्था गरेका छौँ र त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई प्रयोग गर्ने र त्यसका अनुभवहरूबाट सिक्ने क्रममा हामी छौँ।
बनाएका छौँ।
यति बेला अलिकति गम्भीर भएर देशलाई कसरी अगाडि लाने भन्ने कुराको सोच आउनु पर्थ्यो। राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन गर्ने हो भने लोकतन्त्र समाप्त हुन्छ। अमेरिकामा भयो,
फ्रान्समा भयो वा
फ्रान्समा भयो, अफ्रिकामा भयो, चीनमा भयो। लोकतन्त्र तपाईँले भनेको मात्रै लोकतन्त्र हो कि अरूले भनेको पनि हो? भोलि गएर उहाँहरूसँगैको टेबलमा बस्दा अरूका मामलामा धेरै नबोल्दा राम्रो हुने हो कि? बडो अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीतिक सम्बन्ध, मर्यादा आदिका कुरा गर्नुहुन्छ। अकारण हामीसँग कुनै वैरभाव नभएका चीन, अमेरिका जो प्रेसिडेन्सियल सिस्टममा छन्, ती देशहरूसँग हामीले सिँगौरी खेल्दै जानुपर्ने कुनै कारण छैन।
कुनै कारण छैन।
हामी आफ्नो काम गरौँ न, हामीले आफ्नो संविधान बनाएका छौँ, आफ्नो व्यवस्था ल्याएका छौँ, त्यसलाई कार्यान्वयन गरौँ, त्यसलाई समृद्ध बनाऊँ, आवश्यकता त त्यो होला, त्यतापट्टि छैन। अनि कम्युनिस्ट यस्तो उस्तो हुन्छ भनेर एउटा छिमेकी, बलियो छिमेकी जोसँग तपाईँ हात पसारिरहनु भएको छ, त्यो छिमेकी र पसार्नु पर्नेछ, त्यो छिमेकीसँग किन तपाईँ त्यसरी व्यवहार, भाषा, शैली, कम्युनिस्ट नामका यस्ता हुन्छन्, कम्युनिस्ट भने यस्तो कसरी भनिरहनु भएको छ? यो के सन्तुलित परराष्ट्र सम्बन्ध हो? इस्यु वाइज त्यो देशको मा जानुहुन्छ कि नामलाई लिएर सरापिरहनु भएको छ तपाईँ? के आज हामीले चिनलाई नाम लिएर उसको कम्युनिस्ट पार्टी छ भनेर, कम्युनिस्ट पार्टीले नेतृत्व गरेको छ भनेर, कम्युनिस्ट नेतृत्वमा त विकासै हुँदैन, यहाँ हुँदैन, बकवास गरिरहनु भएको छ, यहाँले खाना लाउन पाउँदैन, यस्तो बकवास उहाँहरू पनि सुनिरहनु भएको छ भन्ने कुरा देख्नु पर्ला।
खान पाइँदैन, लाउन पाउँदैन भन्ने हो भने
सन्तुलित सम्बन्ध भनेको म स्पष्ट भन्न चाहन्छु, हाम्रा दुईटा छिमेकी छन्, एउटा छिमेकी भए पुग्छ भन्ने सन्तुलित सम्बन्ध होइन। दुईटा छिमेकी छन्, दुवैतिर सम्मानजनक, सन्तुलित, सहयोगात्मक र जिम्मेवार सम्बन्ध।
मैले यहाँलाई यसैमा सिधै सोधेँ, ठ्याक्कै तपाईँले अहिले जे भन्नुभयो नि दुईवटा छिमेकी छन् जहाँ सन्तुलित सम्बन्ध भनेको यस्तो भनेर भन्नुहुन्छ, सबभन्दा बढी प्रचार त आज यही नै भएको छ। केपी ओली प्रधानमन्त्री भयो वा वामपन्थीहरूको बहुमत आयो भने भारतसँगको सम्बन्ध अझै नराम्रोसँग बिग्रनेछ। भारतले केपी ओलीलाई मन पराएको छैन, रुचाएको छैन र केपी ओलीले भारतलाई रुचाएको छैन। त्यस्तो बेलामा हालत के हुन्छ भन्ने त सुन्नु नै भयो होला।
भारत एउटा ठुलो देश छ, त्यहाँ मयुर पनि छन्, होटिट्याउँ पनि छन्।
ए
दुई चारवटा होटिट्याउँ कराउनु बेग्लै कुरा हो, अनि त्यहाँका होटिट्याउँका स्वर र यहाँका होटिट्याउँका स्वर मिसाउनु बेग्लै कुरा हो। नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले नाकाबन्दी लगाएको थियो नेपालमा, सम्बन्ध सफारेको कि बिगारेको। म प्रधानमन्त्री हुँदा 3 हप्तादेखि नाकाबन्दी थियो, म प्रधानमन्त्री भएपछि खुल्यो। कङ्ग्रेस कपाल लुची लुचिकन, खुट्टा बजारी बजारीकन करायो, असन्तुलित भयो, नेपाल भारत सम्बन्ध बिग्रियो, नाकाबन्दी खुलायो, ग्यास पाइन थाल्यो, चुलो बल्यो, खत्तम पार्यो सम्बन्ध, तेल पाइन थाल्यो भनेर करायो, जो नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार हुँदा बन्द थियो।
तेल पाइन थाल्यो,
भारत ठुलो जनसङ्ख्या भएको, ठुलो भूगोल भएको देश छ। त्यहाँ चारजना मान्छेले के भन्छ, कुन एजेन्सीले के भन्छ होइन, हाम्रो सम्बन्ध भारतसँगको हो। दुईटा सोकल्ड इन्टेलेक्चुअल्स भन्ने चिनिया छ, दुईटा पत्रकार चिनिया छ, दुईटा के चिनिया छ, अनि त्यसका भरमा तिनसँगका सम्बन्धले कहिले कहिले तिनलाई चाहिँ प्रोभोक गरेर यसो ट्याङ ट्याङ बोल्न लगाएको छ। त्यसकै भरमा चाहिँ नेपाल भारत सम्बन्धको आकलन गर्ने म भनिदिन्छु। भारत हाम्रो लगत्तैको छिमेकी हो, खुल्ला सिमाना भएको, धेरै कुरा हाम्रो मिल्छ, कतिपय सिमानाका भाषाहरू मिल्छन्, हाम्रा संस्कृतिहरू मिल्छन्, थुप्रो कुरा मिल्छ। र यस्तो अवस्थाको ठुलो छिमेकीले नेपालका आन्तरिक मामलामा हस्तक्षेप गर्नु हुँदैन। योभन्दा कतिपयलाई यस्तो त भन्नै हुँदैन नि भारत जस्तो देशसँग भन्ने पर्छ, पर्ला। त्यसो नभन्नु चाहिँ अथवा हस्तक्षेप भए पनि कतिपय त यहाँ यस्ता विद्वानहरू छन् नि नेपालमा, भारतले हस्तक्षेप गर्नुपर्छ नि, गर्नुपर्छ, किन नगरेको, किन छोडेको भन्ने भारतकै मान्य सांसदहरूले, भारतकै विद्वानहरूले भेटेर गएपछि पनि लेखेका छन्, यस्ता मान्छेहरू छन् यहाँ, हस्तक्षेप गर्नै पर्छ, आन्तरिक मामलामा कहाँ छोडेर हुन्छ भन्ने, भारतको सरसहयोग छ यत्रो भन्ने।
छन् भनेर।
मेरो तपाईँलाई केही सहयोग हुनसक्छ, तर तपाईँको आन्तरिक मामलामा मैले हस्तक्षेप गर्न मिल्दैन। सहयोग परे बेला यदि बेग्लै हो, अब यदि म सहयोग गर्न मन छैन भने मैले नगरे हुन्छ।
सहयोग लिँदैन विषय भने अलग हो।
सहयोगभन्दा ठुलो कुरो आन्तरिक मामलामा हस्तक्षेप नगर्नु हो। त्यो कुरा हामीले हाम्रा छिमेकीहरूलाई बताउनु पर्छ, हाम्रा आन्तरिक मामलामा हस्तक्षेप नगर्नुहोस् है, कुन पार्टीतिर लाग्ने कुनतिर नलाग्ने यस्तो गर्नु हुँदैन है। यो सरकार बनोस्, यो फलानाको कमब्याक हुनै हुँदैन, यो गम्भीर सेटब्याक हुन्छ, यो डिजास्टर हुन्छ। यस्ता खालका चाहिँ नि यो म आधिकारिक त मान्दिनँ त्यस्ता कुराहरूलाई, मैले अघि नै भने केही केही
यहाँकै शब्दमा भन्यो भने त्यहाँका केही हुटिट्याउँ भने जस्तो सायद त्यस्तैमा सङ्केत होला।
गर्यो
नेपालको समेत एम्बेसडर भइसकेको एकजना त्यस्तै हुटिट्याउँले बोलेको त्यहाँ एउटा आर्टिकल लेखेको कि त्यहाँ यस कारणले यस्तो खालको सरकार बनाउनुपर्छ, यति सिट योलाई जिताइदिनुपर्छ भन्ने जस्तो पनि
मान्छे पनि बोल्या सुनियो। यस्ता यस्ता खालका चाहिँ नि मान्छेहरू केही छन् जसलाई हेरेर नेपाल भारत सम्बन्ध भन्ने होइन।
त्यस्तो सुन्दा यहाँ अलिअलि इरिटेड हुने वा चिन्तित केही बनाएको छ
इरिटेट हुनुपर्ने कारणै छैन। मैले भारतका नेताहरू पनि जान्दछु, पार्टीहरू पनि जान्दछु, प्रमुख पार्टीका सबै प्रमुख नेताहरू, धेरै धेरै प्रमुख नेताहरू जान्दछु, अलिक अगाडि नैदेखि जान्दछु।
प्रमुख नेताहरू
र नेपाल र भारतका बिचमा कहिले कहिले उचालेर उचालिएर र खास गरी यताबाट भक्तिभाव अनावश्यक गरिएर बढी तनाव हुने गरेको छ कहिले कहिले।
प्रदर्शन गरिएर
मोहन शमशेरले एम्बेसडरसँग बराबरीको हैसियतमा सही गर्दिनँ भनेको भए कि त यताको एम्बेसडरले गर्थ्यो होला कि उताको प्रधानमन्त्रीले गर्थ्यो होला नि।
कि उताको प्राइम मिनिस्टरले गर्थ्यो होला।
तर एम्बेसडरसँग बराबरीको हैसियतमा सही गर्न मानेपछि सही नै गर्नु त हो नि, के भयो र भनेपछि त गर्ने भयो नि। यो उनीहरूले गर्नु हुँदैन थियो, तर उनीहरूले भन्दा पहिले हामीले गर्नु हुँदैन थियो नि, हामीले भन्नु पर्थ्यो नि।
त्यस कारणले यहाँहरूले पनि घोषणापत्रमा पनि भन्नुभएको छ र लगातार नेपालमा उठेको आवाज छ, यसलाई सच्याउनुपर्छ भनेको यसको विरोध वा केही होइन।
हो, सच्याउनुपर्छ। विरोध त यसकारण हो कि यो अपमानजनक छ, अनुपयुक्त छ।
त्यो सन्धि अपमानजनक छ। मैले भनेको त्यो विरोध भनेको भारत विरोध होइन,
किन भारतको विरोध हुनु?
भारतको बरु पक्षमै हो, समान गर्ने भए अर्को समान हैसियत सम्मानजनक गरौँ।
सम्मानजनक ढङ्गले बराबरीको सम्बन्धमा एउटा सार्वभौम समानताको सिद्धान्त, पारस्परिक लाभको सिद्धान्त अनि अन्तर्राष्ट्रिय उत्तरदायित्व, त्यसभित्र न्यायपूर्ण न्यायोचितता, छिमेकीहरूका सेन्सिटिभिटीहरू हामीले बुझ्नै पर्छ। हाम्रा दुईटा भिन्न भिन्न राजनीतिक प्रणाली भएका ठुला छिमेकीहरू छन्, यिनका संवेदनशीलता होलान्, यिनका चासो चिन्ता र सरोकारहरू होलान्। त्यसमध्ये जायज चासो चिन्ता सरोकारहरू हामीले विचार पनि गर्नुपर्छ, ध्यान पनि दिनुपर्छ, जायज चासो, चिन्ता र सरोकार।
पुऱ्याउनु पर्छ।
अब त्यसो गरिरहँदा हाम्रो राष्ट्रिय हित, न्यायोचित हित र हाम्रो अन्तर्राष्ट्रिय कानुनले दिएको अधिकार वा भूपरिवेष्टित वा सानो राष्ट्रले पाउने अधिकार वा सार्वभौम समानताको सिद्धान्तमा हाम्रो स्वाभिमानमा धक्का नपर्ने कुरा, यी कुराहरूमा त हामीले ध्यान दिन्छौँ नै। यो कसैका विरुद्ध हो र? योभन्दा अहिले मैले बोलेका कुरालाई कतिले के ठान्छन् भने बर्बादै पारो, अब त सम्बन्ध त खतमै हुने भयो, यो ठान्छन्, जो तिनलाई परेको भ्रम हो। र केही सोकल्ड विशेषज्ञहरू, जानकारहरू, विज्ञहरू र उहिले पढेर सर्टिफिकेट लिएका,
पुरानो
आधा शताब्दी अघि सर्टिफिकेट लिएका, त्यस बेलाका त्यो कोर्स बुक,
पुरानो टेक्स्ट बुक पढेका हो।
पुरानो पुरानो टेक्स्ट बुक पढेकाहरूले त्यही कुरा भन्लान्। तर आज 21औं शताब्दी संयुक्त राष्ट्रसङ्घका बडापत्रले गभर्न गर्छ। आज सम्बन्धहरू त्यसरी गभर्न हुन्छन् समानताका आधारमा। आज राष्ट्रहरू उपनिवेश होइन, स्वाधीन छन्। नेपाल त झन् सधैँ स्वाधीन रहेको, यसको स्वाधीनताको भावना, यसको जिब्रोमा सधैँ स्वाधीनताको टेस्ट छ, यसको मानसिकतामा सधैँ स्वाधीनता, यसको नसामा सधैँ स्वाधीनताको गौरव छ। त्यो कुरा बुझ्नुपर्छ, बुझ्छन् हाम्रा छिमेकी।
ठ्याक्कै यसैमा यहाँलाई म जोडेँ कि नेपालमा जुन संविधान बनाउने बेला यहाँले सुरुमै पनि एउटा लाइन भन्नुभयो कि अनावश्यक जुन हरकत गरेर लामो समय स्ट्याग्नेसन जस्तो पारियो वा अलमलमा पारियो, कि तपाईँ यो संविधान संशोधन गर्ने कुनै एजेन्डा छ तपाईँसँग?
संविधान गतिशील दस्तावेज हो। संविधान संशोधन आवश्यकता अनुसार हुन सक्छ, देशका लागि, जनताका लागि, जनताको हक अधिकार, जनता देशको उन्नति प्रगति, जनताका आकाङ्क्षाहरू, जायज आकाङ्क्षाहरू पुरा गर्नका लागि, देशको समृद्धिका लागि, देशको अग्रगमनका लागि, देशलाई माथि उठाउनका लागि संविधानको कुनै धारा, कुनै दफा, कुनै उपधारा कहीँ केही व्यवधान देखियो भने त्यसलाई परिवर्तन गर्नुपर्ने र समयको माग, जनताको आकाङ्क्षा र विकासका निम्ति, अग्रगमनका निम्तिका आवश्यकतालाई सम्बोधन गर्ने गरी संशोधन गर्नुपर्ने हुन सक्छ।
गर्नु पनि सकिन्छ।
यतिमा मात्रै हुन्छ। देशको अहित हुने गरी, देशमा एकता नल्याउने, विखण्डन ल्याउने गरी, हाम्रो सार्वभौम सत्तामा धक्का पर्ने, स्वाधीनतामा धक्का पर्ने, भौगोलिक अखण्डतामा धक्का पर्ने, राष्ट्रिय हितमा धक्का पर्ने वा स्वाभिमानमा धक्का पर्ने कुनै कुरा हुन सक्दैन।
वा तपाईँहरूले जे काम गर्छु भन्नुभयो त्यसमा
अब लोकतन्त्रलाई नोक्सान पर्ने गरी वा विकास निर्माणलाई नोक्सान पर्ने गरी, स्थायित्व र शान्तिमा धक्का पर्ने गरी वा हाम्रो सामाजिक सद्भाव र राष्ट्रिय एकतामा प्रतिकूल असर पर्ने गरी कुनै संशोधन हुँदैन।
विकास निर्माण रोकिने गरी,
अर्थात् यसभन्दा अगाडि विभिन्न ठाउँलाई रिझाउनका लागि जो ल्याइने कोसिस गरिएको थियो त्यसलाई असफल बनाइयो। त्यस्तो संशोधन कुनै हालतमा हुँदैन।
जुन शेरबहादुर देउवाले विभिन्न ठाउँमा कसम खाएर संविधान संशोधन गर्न मलाई भोट दिनुभएको छ भन्नुभएको छ नि,
उहाँ भनिरहनु भएको छ, उहाँलाई जनताले बुझेका छैनन्। यस्तो आपराधिक योजनाका साथ देशलाई अहित गर्ने कुराहरू लिएर संविधान संशोधनको डङ्क अहिले पनि त्यही कुरा पहाडतिर भन्दा वीरगञ्ज गएर बोल्नुहुन्छ उहाँ। के बुझ्नुहुन्न भने मैले अहिले बोलेको कुरा काठमाडौँमा मात्रै होइन,
काठमाडौँमा मात्र बोलेको हो र यो वासिङटन, बेजिङ र चाहिँ दिल्ली पनि सुनिन्छ भन्ने कुरा हेक्का छ,
सबैतिरका लागि हो, सबैतिर सुनिन्छ, सबैका लागि हो, लुकाउनु पर्ने केही पनि छैन, सबै ट्रान्सपरेन्ट र हामी इमान्दारिताका साथ सबै कुरा गर्छौँ। त्यसकारण देशहित विपरीतका संशोधन हुँदैन, देशहितको पक्षमा आवश्यकता अनुसार हुन्छ।
जे पनि गर्न सकिन्छ। र ठ्याक्कै यसैमा यो आउँदाखेरि तपाईँहरूले यो संविधान संशोधन, यो विकास निर्माण यस्तो कुरामा यहाँले धेरै कुरा प्रश्न पारिसक्दाखेरि तपाईँहरूका बारेमा एउटा अझै पनि आशंका भनौँ वा संविधान संशोधनको बारेमा त यहाँले भनि नै हाल्नुभयो र जुन वामपन्थी दुईवटा वामपन्थी पार्टीको एकता गराउनु भयो र तपाईँहरूको नाम नै वाम गठबन्धन छ, तर यहाँले एउटा सन्दर्भमा वामपन्थीको अलि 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 फरक एब्स्ट्र्याक्ट फर्ममा चाहिँ व्याख्या गर्न रुचाउनु भयो। यो कतिसम्म वामपन्थी पनि र कतिसम्म अवामपन्थी पनि भन्न के खोज्दै हुनुहुन्छ?
प्रश्न के भने यो एउटा तुलनात्मक र सापेक्षित अर्थमा वामपन्थी भनिएको हो।
हाम्रो गठबन्धन वामपन्थी यसकारण मात्रै हो कि हाम्रा विरुद्ध अर्को बनेको गठबन्धन दक्षिणपन्थी छ। त्यो गठबन्धन दक्षिणपन्थी भएको हुनाले हाम्रो वामपन्थी हो, अदरवाइज यो वामपन्थी होइन।
यो वामपन्थी हो
यो देशभक्त, यो लोकतान्त्रिक, यो राष्ट्रिय एकताको पक्षधर, स्थिरता र स्थायित्वको पक्षधर, शान्तिको पक्षधर र समृद्धि पक्षधर जनपक्षीय गठबन्धन हो।
भन्दा यहाँलाई वामपन्थी शब्द आफैमा बडा सङ्कीर्ण जस्तो लाग्न थाले हो अथवा साँघुरो?
यो प्रगतिशील होइन। यो त वामपन्थी भनेको वामपन्थीको खास अर्थ छैन, त्यो तुलनात्मक, त्यसको खास आकार हुँदैन।
कम्पेरेटिभली ट्रेडिसनल र एउटा राइटिस्ट वेबमा सोच्ने फिलोसोफिकल
दक्षिणपन्थी, दक्षिणतिर केही छ भने, जस्तो दाहिनेतिर मेरो केही छ भने म देब्रेतिर भएँ, मेरो देब्रेतिर केही छ भने म दाहिनेतिर भएँ।
वा सेन्टरतिर भयो।
अब देब्रेतिर केही छैन भने म दक्षिणतिर भइनँ, दाहिनेतिर केही छैन भने म देब्रेतिर छैन। अर्थात् वामपन्थी आफैमा एउटा स्वतन्त्र चिज होइन, वामपन्थी तुलनात्मक रूपमा भनिएको कुरा हो र यसको उत्पत्तिदेखि अहिलेसम्म पनि कम्पेरेटिभ र यो सन्दर्भवश
ए आजसम्म आउँदाखेरि यो कम्पेरेटिभ सन्दर्भवश प्रयोग गरिने शब्दावली हो।
यो यसको सापेक्षतामा मात्रै, कुनको सापेक्षतामा, कुनको तुलनामा, तुलनात्मक र सापेक्षित अर्थ छ वामपन्थको। यसमा वामपन्थी मात्रै छैन, वामपन्थी त भए, किनभने अघि नै मैले भने अर्को राइटिस्ट एलायन्स छ दक्षिणपन्थी, कन्जर्भेटिभ एलायन्स छ, त्यस कारण हामीलाई लिबरल एलायन्स भन्न सकिन्छ।
अरू राइटिस्टहरू छन्, दक्षिणपन्थी छ, यथास्थितिवादी छ,
अर्को अलिकति यथास्थितिवादी छ, त्यसकारण यसलाई प्रगतिशील भन्न सकिन्छ।
त्यसकारण यो प्रगतिशील छ।
यसलाई विभिन्न तुलनात्मक ढङ्गले भन्न सकिन्छ, तर यसको अर्थ कम्युनिस्ट नामधारी जसको कम्युनिस्ट नाम छ ती हो भने होइन, यसमा सबै कम्युनिस्ट त छैन।
ती सबै
अर्को गैर कम्युनिस्टलाई यसबाट अलग गरिया छ त भन्दा छैन। हृदय त्रिपाठीहरूको स्वतन्त्र समूह यसमा सामेल छ, परिवार दल यसमा सामेल छ,
यसमा सामेल छ, प्रेमबहादुर सिंहको दल यसमा सामेल छ,
यसमा सामेल छ, यस्ता थुप्रै सामेल छन्। र झापामा राप्रपाका महामन्त्री राजेन्द्र लिङ्गदेन यसमा सामेल छन् र झापाको राप्रपा एकजना मात्रै सामेल होइन नि, झापाको सिँगै राप्रपा यसमा सामेल छ।
यसमा सामेल छन्, यसमा सामेल
अथवा यो हाम्रा खास उद्देश्यहरू छन्, मैले भनिरहेको छु नि, यो राष्ट्रियता, लोकतन्त्र आदि आदि यी विषयमा यी नीतिहरूमा समावेश हुने र यी नीतिहरूसँग कन्ट्राडिक्ट नगर्ने र दक्षिणपन्थी गठबन्धनभन्दा पृथक रहेकाहरू, त्यसबाट पृथक हुन चाहने, जस्तो राजेन्द्र लिङ्गदेन दक्षिणपन्थी गठबन्धनबाट पृथक भएपछि हामीतिर आउनुभयो।
अनेक अनेक जे भन्नु भनेको यहाँले भन्न खोजेको यो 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 गठबन्धनमा
यसरी यो अलिकति फराकिलो गठबन्धन हो र यो गठबन्धन यसका हाम्रा जुन विषयहरू हुन् पाँचवटा, त्यो पाँचवटालाई समेट्ने जनपक्षीय प्रगतिशील अग्रगामी गठबन्धन हो, जसले राष्ट्रियता, लोकतन्त्र सबैलाई समेट्छ।
न खैर यसको विषयमा पछि कुनै सन्दर्भमा बहस गरौँ। तर आज मैले एक लाइनमा भने केपी ओली यो बताउँदै हुनुहुन्छ कि यो कम्युनिस्टिक वा वामपन्थी भन्ने कुरा भित्रैको एउटा एकदम बनी बनाऊ फ्रेमवर्कभित्र बसिरहनु जरुरी छैन, देशलाई प्रगति र उन्नतिको बाटोमा लैजान अझ अझ फराकिलो दृष्टिकोण राख्न जरुरी छ, यति भनेर पुग्छ।
छैन हो, फराकिलो, यस यस हो।
ठ्याक्कै यसै भने तपाईँ मैले जुन व्याख्या
अन्यत्रका दक्षिणपन्थीहरू आफूलाई दक्षिणपन्थी भन्न, कन्जर्भेटिभ भन्न रुचाउँछन्, अप्ठ्यारो मान्दैनन्, यहाँ भन्दैनन्, लाज मान्छन्।
रुचाउँछन् फुल्ले यहाँका लाज मान्छ
र अब यो पत्रकारहरूले कसले अथवा उनका बुद्धिजीवीहरूले डिजाइन गरेर शब्द क्वाइन गरेर त्यो एउटा वामपन्थी एउटा चाहिँ वामपन्थी गठबन्धन भन्ने हो भने त दक्षिणपन्थी भइगयो, स्वतः भयो।
भनी भयो भन्ने हो,
वामपन्थीको भर्सेस दक्षिणपन्थी भयो, दक्षिणपन्थी भन्दैन, लोकतान्त्रिक भन्छन्।
दक्षिणपन्थी लोकतन्त्र
लोकतान्त्रिक गठबन्धन हो भने हाम्रो गठबन्धन के हो? अलोकतान्त्रिक हो। यो शब्दको क्वाइनभित्र नै त्यहाँ षड्यन्त्र छ।
त्यहाँ बदमासी
त्यही षड्यन्त्र स्वरूप कम्युनिस्ट आयो भने यस्तो हुन्छ उस्तो हुन्छ भन्ने जुन बकवास प्रचार गरिया छ, त्यो गर्नका पछाडि लोकतान्त्रिक गठबन्धन किन भनियो भन्दा कहाँ लोकतान्त्रिक हो?
जे चलाइएको
लुटतान्त्रिक गठबन्धनलाई लोकतान्त्रिक भनेर भ्रम फिजाउने अनि समग्र राष्ट्रिय प्रगतिशील गठबन्धनलाई चाहिँ वामपन्थी भनेर भन्ने र अनि लोकतान्त्रिक गठबन्धनका विरुद्धको भनेर भन्ने, प्रचार गर्ने, यो एउटा चाहिँ दुर्नियत छ, यसभित्र षड्यन्त्र छ, यसभित्र कपट छ, यहाँभित्र त्यो कपट अन्तर्गतका कुराहरू भइराखेका छन्।
ए प्रचार गर्ने, यसमा दुर्नियत यसमा छ भन्दै हुनुहुन्छ
हाम्रो गठबन्धन त्यसकारण यथार्थमा
यथार्थमा
बामपन्थी गठबन्धन मात्रै होइन, त्योभन्दा व्यापक कुरा हो।
अझ व्यापक छ।
अर्को गठबन्धन लोकतान्त्रिक हुँदै होइन, लोकतान्त्रिक हामी हौँ त कहाँबाट अर्को लोकतान्त्रिक हो, त्यो दक्षिणपन्थी हो, त्यो अग्रगामी छैन।
त्यसलाई त भनिसक्नुभयो कि लुटतान्त्रिक।
त्यसकारण त्यो गठबन्धन
खैर यसमा अर्को कुनै बेला फेरि बहस गरौँला, सायद त्यो बेला प्रधानमन्त्री भएकै रूपमा बेला पनि एकचोटि छुट्टै बहस गरौँला। र अब जुन दुईटा पार्टीको एकता हुने भन्ने कुरा व्यापक चासोका साथ हेरिन्थ्यो र देशभरि तपाईँले यसका अनेक ठाउँमा जवाफ पनि दिनुभएको छ, प्रचण्डले जवाफ दिनुभएको छ र हरेक नेताहरूले जवाफ दिनुभएको छ। आजको दिनमा आइपुग्दाखेरि जुन तपाईँहरू दुईजना व्यक्ति प्रवृत्तिका हिसाबले, नेतृत्वका हिसाबले दुईजनाको दोस्ती सम्बन्ध, दुईटा पार्टीका बिचको देशभरि चुनाव अभियानको अन्तर्घुलन वा सँगै काम गरेको यो सबैका अनुभवले भन्दाखेरि हिजो सुरु सुरुमा कता कता यसो कुरा गर्दा तपाईँले मुखले एउटा कुरा भन्दै गर्दाखेरि पनि मनमा कतै कतै यो हुने नहुने हो कि जस्तो भाव देखे जस्तो लाग्थ्यो मलाई गेस्चरले। तर आज आउँदाखेरि तपाईँ त्यो एकता हुने कुरालाई वा दुईटा पार्टीका बिचको अन्तर्घुलन हुने कुरालाई कुन रूपमा बुझ्नुभयो
एउटा त हुनभन्दा अगाडि विगतका अनुभवहरूले यसलाई सफल बनाउन सकिन्छ या सकिँदैन
भन्ने गम्भीर प्रश्न थियो।
थियो, मेरो मनमा पनि नभएको होइन। तपाईँले भने जस्तै म प्रयासमा थिएँ, प्रयास सफल हुन्छ कि हुँदैन यकिन थिएन। एउटा कुरा चाहिँ छ, प्रचण्डजीमा एउटा लचकता र त्यो आवश्यकता अनुसार परिवर्तन हुन सक्ने त्यो क्षमता छ, त्यो असाधारण क्षमता छ। त्यस कारणले उहाँ जुन गलत ट्र्याकतिर फस्नुभएको थियो त्यसबाट निस्किन सक्नुहुन्छ, त्यो अपेक्षा पनि थियो, आश पनि थियो, विश्वास पनि थियो, त्यो अलिकति अपेक्षा त्यस आधारमा थियो। उहाँ अलिकति लचकता भएकै मान्छे हो र अलिक गतिशील मान्छे पनि हो, अलिक डाइनामिक भन्छ नि, त्यो डाइनामिजम भएको मान्छे हो, त्यस कारण आश थियो। कुरा गर्दै गएपछि समग्र राष्ट्रिय राजनीति, देशको अवस्था, अन्तर्राष्ट्रिय परिस्थिति, सबै कुराहरूको व्यापक छलफल पटक पटकका छलफलहरूबाट गरिसकेपछि हामी अब एउटै पार्टी बनाएर जान सकिने बिन्दुमा आइपुगेका छौँ। फिलोसोफिकल, आइडियोलोजिकल, थ्योरिटिकल, पोलिटिकल हिसाबले आइसकेका छौँ।
र सबभन्दा बढी त प्र्याक्टिकल।
अब प्र्याक्टिकल्ली जानु आवश्यक छ, अर्गनाइजेसनल्ली जान सम्भव छ, मिलाउन सकिन्छ, मिलाउनु पर्छ। अब हामीले आफ्नो के भनेर हेर्ने भन्दा पनि देशको के भनेर हेर्ने हो। जनताको अभिमत, जनताको आकाङ्क्षा, जनताको ठहर महत्त्वपूर्ण हुन्छ। त्यसले एकताको माग गरिरहेको छ,
ठ्याक्कै यसैमा भन्यो भने यो चुनावको परिणाम तपाईँहरूले अनुमान गरेको नजिक नभएर अलि रिभर्स केही आयो भने यसले बिगार्छ एकतालाई?
बिगार्दैन। यो तपाईँको प्रश्न मिल्दैन, किनभने हाइपोथेटिकल मात्रै होइन कि यो सुपर हाइपोथेटिकल हो। किनभने यो एडभर्स चाहिँ आउँदै आउँदैन परिणाम।
त्यही होस् भन्ने म चाहन्छु।
एडभर्स परिणाम आउन चुनाव हुनु हुँदैन, चुनावको नाटक मात्रै मञ्चन हुनुपर्छ।
ए ए ए
नेपालमा चुनाव नगराएर नाटक मात्रै मञ्चन गर्न सम्भवै छैन, सम्भव छैन। हामी पनि यहीँ छौँ, सचेत जनता छ, त्यसकारण यो सम्भव छैन। जनमतको हिसाबले त्यस्तो हुनै सक्दैन। अब त्यसो भएपछि यो सुपर हाइपोथेटिकल क्वेसनमा लागिरहनु परेन।
तिर अहिले लागिराख्नु परेन।
म विश्वस्त छु, हामीले जुन कुरा गरेका छौँ, हामी अब देशलाई अगाडि बढाउने सन्दर्भमा वास्तवमा गम्भीरताका साथ अगाडि जान सक्छौँ, एकताकै बाटोमा जान सक्छौँ र एकताको बाटोमा जान्छौँ। चुनावमा हामीले धेरैले अनुमान गरेका थिए, बागी विद्रोही उँधो हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ, कहाँ थाम्न सकिन्छ, एमाले कहाँ माओवादी मान्छ, माओवादीले कहाँ एमाले मान्छ आदि इत्यादि। हिजो फरक फरक नीति थिए, ती नीतिहरू त अब त समेटिएर एक ठाउँ आइपुगे नि। अब माओवादी शान्तिपूर्ण राजनीतिमा सम्पूर्ण रूपमा समाहित छ, अब लोकतान्त्रिक प्रणाली र प्रक्रियाभित्र सामेल छ, लोकतान्त्रिक अभ्यासभित्र सामेल छ र उसको प्रतिबद्धता छ। यो भइसकेपछि हिजोका चस्माले हेर्नुपर्ने कुनै जरुरी छैन।
कुनै जरुरी छैन। त्यो ठ्याक्कै दुईवटा पार्टी एकता हुँदै गर्दाखेरि त्यसमा म तपाईँलाई त धेरै सोधिनँ, अबको प्रधानमन्त्री हुन्छ भनेपछि तपाईँले नभने पनि कि तपाईँकै सहयोद्धा अर्को दल, आजसम्मको अर्को दल र भोलि एउटै पार्टी हुने दलको अध्यक्षले नै केपी ओली प्रधानमन्त्री भनेर प्रस्ताव गरिराखेपछि यो तपाईँकै मुखबाट सोधिराखेर आफैलाई मै हुन्छु भनेर भनाइराख्नु मैले त्यति रुचाइनँ कि त्यो तपाईँको गेस्टरले पनि बताउँछ र आम रूपमा एक्सपेक्टेड गरिएको कुरा नै यही थियो कि तपाईँले 9 महिनामा जे गरेर देखाउनु भयो र त्यहाँदेखि यहाँसम्म आउँदाखेरि जे गर्नुभयो। तर यो एकता गर्दै गर्दा र तपाईँहरू सरकार बनाउँदै गर्दा नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकको व्यवस्थापकीय जुन चुनौती भन्छन् नि, त्यो के देख्नु भएको छ व्यवस्थापन गर्ने चुनौती?
मैले आज चितवनमा पनि बोलेँ, ठोरीमा व्यवस्थापनको प्रश्न उठाएका छन्। प्रचण्डजीलाई अध्यक्ष नै हुनु छ भने त उहाँ हुँदै हुनुहुन्छ,
अहिले स्टिल नै हुनुहुन्छ 25 वर्षदेखि,
हुँदै हुनुहुन्छ। अध्यक्ष नै हुनु छ भनेदेखि त कसैले खोस्या त छैन, छोड पनि भनेको छैन, त अध्यक्ष हुँदै हुनुहुन्छ।
छोड पनि भनिएको छैन,
म पनि अध्यक्ष त छँदैछु। यदि अध्यक्ष नै हामीलाई चाहिएको हो भने उहाँलाई पनि मलाई पनि हामी दुइटै अध्यक्ष छँदैछौँ।
पुग्ने गरी।
अब हामी अध्यक्ष हुँदाहुँदै एउटा पार्टी बनाउँछौँ भनेको अध्यक्षभन्दा महत्त्वपूर्ण कुरा युनिटी हो, देशको समस्याको कुरा हो भन्ने होला नि। अब व्यवस्थापन मेरो होइन,
कसको हो?
म त प्रधानमन्त्री भइसकेँ, के व्यवस्थापन? म देशका लागि मर्न हिँडेको मान्छे प्रधानमन्त्री भइसकेँ, पार्टी अध्यक्ष भइसकेँ, के को व्यवस्थापन? प्रचण्डजीको के व्यवस्थापन गर्नुपर्छ, माधव नेपालको के व्यवस्थापन गर्नुपर्छ, झलनाथजीको के व्यवस्थापन गर्नुपर्छ? उहाँ पार्टी प्रमुख भइसक्नुभयो, प्रधानमन्त्री भइसक्नुभयो, कार्यकारी प्रमुख भइसक्नुभयो, मान सम्मान
देश दुनियाँ सबै
देश दुनियाँ ताज लगाउने ठाउँमा लगाइसक्यो, त्योभन्दा ताज ठुलो अब के हुन्छ कार्यकारी प्रमुखभन्दा ठुलो? त्यसकारण व्यवस्थापन हाम्रो होइन। व्यवस्थापन अब खाना लाउन नपाएका जनताको व्यवस्थापन, गरिबी निवारण त्यतापट्टि, छाप्रा नभएकाहरूको छाप्राको व्यवस्थापन, घरको व्यवस्थापन, अब बालबालिकाहरूलाई उच्च शिक्षाको व्यवस्था, त्यो चाहिँ व्यवस्थापन, तिनको व्यवस्थापन, तिनले उच्च आजको दुनियाँमा प्रतिस्पर्धा गर्ने पाउन्। हाम्रा भूकम्प पीडितहरू, बाढी पीडितहरू, सुकुम्बासीहरूको व्यवस्थापन, व्यवस्थापन तिनको गर्नु परेको छ। हाम्रो ध्यान त्यसमा छ। प्रचण्डजीले र मैले कुरा गरेका छौँ कि हामी के को व्यवस्थापनमा, आफ्नो व्यवस्थापनमा लाग्छौँ कि देश र जनताका समस्याको व्यवस्थापनमा लाग्छौँ भन्दा हाम्रो अरू डिटेलमा हामीले कुरा गरेका छैनौँ, तर हाम्रो व्यवस्थापनको ध्यान देशका समस्या समाधान, जनताका पीडाको निदान र समाधान, यसमा हो हाम्रो ध्यान। माओवादी कार्यकर्ताका शरीरमा छर्रा छन्, अहिले पनि उपचार पाइराखेको अवस्था छैन, तिनको उपचार गराउनु पर्यो। अपाङ्ग भएका छन्, बेपत्ता पारिएका छन्, कोही मारिएका छन्,
बेपत्ता पारिएकाको वा अनाहकमा लगाइएका मुद्दा मामिला अनेक चिज,
एकल परिवार भएर बसेका छन् र व्यवसाय छैन, आम्दानी छैन, यिनको व्यवस्थापन। त्यसबाट पीडित थुप्रो छन् नि, त्यसबाट पीडित अरू पीडित छन्, हिजो राज्यबाट पीडित होला, माओवादीबाट पीडित होला, सबैतिरबाट होला नि त, ती सबैको व्यवस्थापन गर्नु पर्यो।
परिवार अरू पीडित
यहाँनिर एउटा कुरा के हो भने नेपालको कानुन, नेपालको न्यायालय, नेपालको सरकार पीडितलाई न्याय दिन सक्षम छ। गम्भीर रूपमा मानवता विरुद्धका अपराध त्यस्तोप्रति गम्भीर छ, सहिष्णु छैन, दण्डहीनता हुँदैन। यस कुरालाई व्यवहारिक रूपमा स्थापित गर्नुपर्छ। तर हिजोका द्वन्द्वकालका सबै कुरा लिएर मेलमिलाप, सत्य निरूपण र मेलमिलापको महत्त्व र शान्ति स्थापनाको दीर्घकालीन उद्देश्यलाई ओझेल पार्नु हुँदैन। त्यो उद्देश्य महान हो, त्यो उद्देश्य ठुलो कुरा हुने कुरा त भइसक्यो नि धेरै। त्यसकारण अब मानवता विरुद्धका गम्भीर अपराध बाहेक आम रूपमा हामीले शान्ति प्रक्रियाबाट टुङ्ग्याउँदै लगेका छौँ र अब यो सत्य निरूपण, मेलमिलाप र बेपत्ता छानबिन सम्बन्धी आयोगहरूलाई मद्दत गर्नुपर्छ र छिटो टुङ्ग्याउनुपर्छ। त्यसो भइसकेपछि शान्ति प्रक्रियाका कामहरू अन्तिम निष्कर्षमा पुग्छन्।
टुङ्गिन्छ।
अब शान्ति प्रक्रियाका काम त पुगे, तर हिजोका द्वन्द्वका असरहरू, व्यक्ति व्यक्तिमा रहेका असरहरू, परिवारमा परेका पीडाहरू, तिनलाई हेर्न पर्ने कुरा त फेरि राज्यको दायित्व त हुन्छ नि त। अब राज्यतर्फ लागेर हिजोका माओवादी लडाकुहरूप्रति प्रतिशोधी व्यवहार गर्न मिल्दैन। हिजोका माओवादी लडाकुहरूपट्टि लागेर राज्यका मान्छेहरूसँग कसैप्रति नराम्ररी सोच्न, वैरभाव राख्न अथवा नकारात्मक ढङ्गले सोच्न मिल्दैन।
लडाकुहरू राज्यका सुरक्षाकर्मी वा कसैप्रति
यसर्थ अब यस कुरालाई हामीले टुङ्ग्याउनु छ। मैले यहाँ के भन्न खोजेको भने हामीले व्यवस्थापन गर्दा एउटै मान्छेले सबै संसार त
भ्याउँदैन, गर्दैन, जिम्मेवारी त होला ती सब।
भ्याउँदैन, ओगटेर त बस्दैन होला, च्यापचुप समातेर होला, ती सबै समुचित ढङ्गले त वितरण हुन्छन् नै, त्यो कुनै ठुलो कुरै होइन हो।
तर जे हल्ला
मान्छेहरूले जो भयावह बनाएका छन् नि, अब मारामार हुन्छ, अब अध्यक्षमै मारामार गर्छन्, यस्तो हुन्छ उस्तो हुन्छ।
यस्तो कसरी मिल्छ, के गर्छ, कसो हुन्छ
अध्यक्ष हुँदा हुँदा प्रचण्डले 25 वर्ष नाग्यो होला, 30 वर्ष हुन आँट्यो होला, 45बाट भएको हो, 29 वर्षको, 29 वर्ष 30 वर्षदेखि उहाँ अध्यक्ष नै हुनुहुन्छ, हैरान भइसक्नु भएको छ अध्यक्षबाट।
भइसक्नु। पार्टी प्रमुख 29 वर्ष 30 वर्ष हो।
अध्यक्ष उहाँलाई कुन नयाँ कुरो हो
प्रधानमन्त्री त दुई दुईचोटि भइसक्नु भयो, अध्यक्ष
भइसक्नुभयो। म पनि प्रधानमन्त्री भइसकेँ, छोटो समय भए पनि अध्यक्ष भएँ, छोटो समय भए पनि प्रधानमन्त्री भएँ। मलाई फेरि प्रधानमन्त्री भएर फेरि अध्यक्ष भएरै केही त्यो हिर्क हुनुपर्ने के छ र?
नभई नहुने भएर
त्यसकारण यी कुराहरूभन्दा हामी होइनन्।
यो कुनै विषय होइन भन्दा निष्कर्षमा तपाईँ भन्दै हुनुहुन्छ
हामी देशका लागि कहाँ, म कहाँ बसेर हुन्छ, उहाँ कहाँ बसेर हुन्छ, अरू साथीहरू कहाँ बसेर हुन्छ, यथोचित ढङ्गले हामी ती कामहरू गर्छौँ जसले स्मुथली मन प्रसन्नताका साथ देश विकासमा लाग्छ।
उहाँ कहाँ बसेर हुन् वा अरू साथीहरू कहाँ, अर्को शब्दमा भन्यो भने अब पछाडि फर्कने वा चाहिँ अनावश्यक शङ्काको घर पाल्न कुनै जरुरी छैन।
सम्भावना छैन, छैन, छैन।
र अब अन्तिममा आउँदा अध्यक्षज्यू लामो पनि कुरा गऱ्यौँ र फेरि पनि चुनावको मौका भएको र अब केही घन्टापछि मौन अवधि पनि सुरु हुने भएको हुनाले तपाईँले अगाडि नै बताइदिनु भयो। र आजको ठ्याक्कै यही बिन्दुमा आउँदा तपाईँहरूलाई सूर्य चिन्हमा र हँसिया हतौडा चिन्हमा तपाईँहरू वामपन्थीलाई अघि भने जस्तै वामपन्थी गठबन्धनै भनौँ एकछिनलाई, यसलाई चाहिँ फेरि पनि मतदातालाई बताइदिनुहोस् कि एकदम मतदाताले बुझ्ने भाषामा तपाईँहरूलाई नै मत हाल्नुपर्ने, अरूलाई यसपटक हाल्न नहुने कारण के
कारण त्यो मात्रै छ, हामीलाई नै हाल्नुपर्ने मात्रै कारण छ, अरूलाई हाल्नुपर्ने कारण छैन।
छैन?
हामीलाई नदिनुपर्ने कारणै छैन, अरूलाई मात्रै नदिनुपर्ने कारण छ। राष्ट्रियताको सवालमा हामीलाई मात्रै भोट दिनुपर्ने छ, अरूलाई दिनुपर्ने नै छैन, दिन नमिल्ने छ। लोकतन्त्रको सवालमा हाम्रो लोकतन्त्रप्रतिको जुन कुरा गरिराखेका छन् नि मान्छे, हैसियत साथ बोल्नु पर्यो नि।
जुन अगाडि व्याख्या गरियो
हामी लोकतन्त्रका लागि जीवन समर्पित गरेर आएका छौँ, जेल नेल दुःख यातना सारा सहेर पिठ्यौँ नफर्काएर टाउको नझुकाएर आएका छौँ। राजतन्त्र निरङ्कुश भएका बेला, पञ्चायत भएका बेला राजतन्त्रका विरुद्ध सङ्घर्ष सुरु गरेर राजतन्त्र हटाएर यहाँ आएका छौँ। अनि कोठे गफ गर्नेहरूले कम्युनिस्टहरूको लोकतन्त्रप्रति त शङ्का छ भन्ने बकवासहरूको जवाब दिइरहनु आवश्यक छैन, तर त्यस्ताहरूलाई भोट त दिनु परेन नि, भोट दिन मिलेन नि। त्यसकारण हामीलाई पनि दिनुपर्ने कारण त्यो छ। यो देश विविधतायुक्त छ, हिमाल पहाड तराई मधेस भएको देश, पूर्व पश्चिम फैलिएको देश, विभिन्न जाति भाषा, विभिन्न पेसा व्यवसाय, विभिन्न धर्म।
धर्म संस्कृति जुन सद्भाव चाहिँ भन्छौँ हामी,
अब यसमा यसलाई चाहिँ नि उछालेर क्लेश, वैमनस्यता, परस्परमा घृणा विद्वेष फैलाएर हिँड्ने र झगडा लगाउने, त्यसबाट आफ्नो राजनीति भन्ने चिज गर्न खोज्ने र दुनु सोझ्याउने आपराधिक क्रियाकलाप समाजका विरुद्ध यस्ता तत्त्वहरूलाई भोट दिने कुनै कारण छ?
उछालेर
दिन मिल्दैन, हुँदैन। अब जनता सबैले अलिक बुझ्या हुँदैन नि, त्यस कारण दिन्छ। कहिले कहिले संलग्नताले, कहिले कहिले के केले अलिअलि तानेको हुन्छ, तर हामी राष्ट्रिय एकताको पक्षमा छौँ, सामाजिक न्याय समानताको पक्षमा, सद्भावको पक्षमा र एकताको पक्षमा। अहिले चुनावका मुखमा आएर भने त होइन नि यो त। हामी त यसका निम्ति जोखिमपूर्ण यात्रामा छौँ नि, लडेका छौँ। साम्प्रदायिकता हुँदैन, विद्वेष हुँदैन, सामाजिक सद्भाव हुनुपर्छ, राष्ट्रिय एकता हुनुपर्छ हामीले भनेका छौँ। हामी सदैव स्थायित्व र शान्तिको पक्षमा छौँ। अनि हामी बाहेक कसलाई भोट दिने? हामी समृद्धिको पक्षमा छौँ। हामीले पानी जहाजको कुरा गर्दा समुद्र हाम्रो हुन्छ भन्ने कुरा थाहा नपाउनेहरू,
जान मिल्छ भन्ने नबुझ्ने
नबुझ्नेहरू, प्रशान्त महासागर हाम्रो पनि हो, तटीय क्षेत्र खास विशेषको होला, त्यो त हाम्रो अधिकार छ, त्यहाँ हामीले अधिकार छ, हामीले दुवैतिर लिएका छौँ अधिकार।
अर्कैको त्यहाँ पुग्न पाउनु त अधिकार छ।
अब प्रशान्त महासागर, हिन्द महासागर, एटलान्टिक महासागर, एन्टार्क्टिकाका वरिपरि हामी घुम्न पाउँछौँ, नर्थ पोलतिर हामी घुम्न पाउँछौँ। यो कुनै देश विशेषको सीमावर्ती तटीय क्षेत्रमा जाँदा उसको इजाजत चाहिएला। समुद्रभरि हामी चाहिँ पौडी खेले चाहिँ हाम्रा जहाजहरू रमाई रमाइकन घुम्न पाउँछन्, संसारभरि व्यापार गर्न पाउँछन्। यही कुरा नबुझ्नेहरू अब हाम्रा बारेमा नै विकास निर्माणका कुरा, रेलका कुरा गर्दाखेरि अचम्म मान्नेहरू। हामीले ऊर्जाको कुरा अघि तपाईँले अलिकति उठाउनु भएको थियो, ऊर्जाको कुरा यो हामीले भूतापीय भनेका छौँ त्यसलाई, जियोथर्मल, जमिनभित्रको गर्मी, जमिनभित्रको हिट, त्यसलाई पाइपबाट ल्याएर हिमाली भेगमा सहरहरू बसाउन सकिन्छ र पाइपबाट ल्याएर त्यसलाई बकाइदा यो हिटिङ सिस्टम गर्न सकिन्छ।
हिटिङ सिस्टमलाई सप्लाई गर्न सकिन्छ,
त्यो पाइपबाट ल्याएर केही ठुलो कुरै छैन, एउटा पाइप मात्रै राख्ने हो त्यसमा, त्यो धेरै ठुलो खर्च हुने होइन, त्यो सधैँका लागि हुन्छ,
जुन विश्वका कतिपय देशहरूमा गरिराखिएकै छ,
गरिरहेको छ। अब यो प्रविधि युरोपियन देशहरू, क्यानाडा, रुस आदि इत्यादि अथवा आइसल्यान्ड, ग्रिनल्यान्ड आदि या स्क्यान्डिनेभियन देशहरू यिनीहरू वा क्यानाडा, यिनीहरूले अहिलेसम्म गरेका प्रविधिहरूभन्दा उन्नत छ।
केही स्क्यान्डिनेभियन देशहरू।
यो अहिले मैले भनेको प्रविधि त्यो उहिले नै उनीहरूले एक खालको गरे, थर्मल प्लान्टहरू उनीहरूले राखे।
तर आज त टेक्नोलोजीमा विकास, जियोथर्मल
आज जियोथर्मल। अब अर्को कुरा के छ भनेदेखि हामी त सिस्मिक जोनमा छौँ, भूकम्पीय क्षेत्रभित्र छौँ, तापीय उचाइ नै बढी छ यहाँ र हाम्रो धरती चाहिँ परिवर्तन भइरहेको छ। यसभित्रको ऊर्जा चाहिँ हामीले निकाल्न सक्छौँ र त्यो जहाँ तातो पानी छ नि, जस्तो यो माथि तातो पानी, त्यहाँबाट ऊर्जा निस्किन्छ पाइपबाट।
तातो पानी म्याग्दी, मुस्ताङ यो रिजन यता सिन्धुपाल्चोक, सिन्धु
म्याग्दीमा छ, म्याग्दीमा दुईवटा तातो पानी छ, एउटा कालीगण्डकीको छेउमा छ, एउटा उतापट्टि छ छेउमा छ र यहाँ पनि छ, विभिन्न ठाउँमा छ।
छ, अर्को म्याग्दी खोलाको छेउमा।
यी ठाउँहरूबाट निस्किन्छ। यस्ता ऊर्जाका थुप्रो ठाउँहरू छन् निस्किने। हामीसँग पेट्रोलियम छन्, हामीसँग अरू खनिजहरू छन्, हामीसँग तामा छ, हामीसँग फलाम छ, हामीसँग सुन छ, यी थुप्रो चिजहरू छन्। र हाम्रा स्टोन्स प्रिसियस र सेमी प्रिसियस, किमती र लगभग किमती खालका यस्ता ढुङ्गाहरू छन्, पत्थरहरू छन्। हामीलाई धनी हुन त समय नै लाग्दैन, हामी एकदम छिटै धनी हुन सक्छौँ र हामीलाई यस्ता साधन स्रोतहरूलाई लिएर जानुपर्छ, अगाडि बढाउनुपर्छ। यो सब कुरासँग अरू आत्तिन्छन्, आत्तिएर के भन्छन् अनि यी त लोकतान्त्रिक छैनन्, यिनले त एकाधिकार ल्याउँछन्, यिनले त चुनाव गराउँदैनन् भनेर ती मान्छेले भन्छन् जसले हामीसँग प्रश्न गर्ने हैसियत राख्दैन। ती मान्छेले गर्छन् जसले आफू शासनमा हुँदा चुनाव नगराएर, घोषणा गरेको चुनाव नगराएर, पार्लियामेन्ट भएको भङ्ग गराएर, असामयिक ढङ्गले भङ्ग गराएर, चुनाव गराउँछु भनेर चुनाव नगराएर अनि
बच्चे खुचेको बोल्ने प्रजातन्त्र पनि लगेर बुझायो,
सिद्ध्याएर अनि पिता तुल्य अभिभावक तुल्य महाराधिराज भन्दै लगेर लोकतन्त्र बुझाउनेहरूले हामीसँग भन्ने जो ज्यान हत्केलामा राखेर लड्या छ, भवितव्यले हामी बाँचेर विभिन्न मौका चान्सले हामी बाँचेर यहाँ आयौँ, बेग्लै कुरा हो। तर हामी त पिठ्यौँ फर्काएर चमडी जोगाएर भागेका कुदेका, कागज गरेर छुटेका होइनौँ,
वा कसैले बनाइदिएका राजा महाराजाका दरबार वा हाउसबाट बनाइएका मान्छे।
होइन होइन, र कागज गरेर छुटेका होइनौँ। जेल पऱ्यो भनेदेखि 4 दिन बस्न नसकेर कागज गरेर छुट्या होइनौँ, जानिनछु भनेर छुट्या होइन। त्यो अलिकति हेक्का राखे हुन्छ, हाम्रो त्यो स्वभाव हो, हामी जायज कुरामा अड्छौँ।
त्यसकारण तपाईँ निष्कर्ष
अब यसो भन्दा मैले भनेको यो हताश मनस्थिति, हारिन्छ भन्ने पीडाको आकलन उहाँहरूलाई कस्तो भन्दाखेरि किन भन्नु परिराखेको छ, उहाँहरू किन भन्नुहुन्छ मलाई त 7 पल्ट प्रधानमन्त्री हुन्छ भनेको छ, फेरि पनि मै तै प्रधानमन्त्री हुन्छस् भनेर ज्योतिषीले भनेको छ, किन भन्नु परेको छ भने डर लुकाउने ठाउँ नभएपछि, डर लुकाउने ठाउँ
त्यो अर्को हिसाबले भने जनताको विश्वास नभइसकेपछि भविष्यवाणीमा
नभइसकेपछि त्यो चाहिँ नि त्यस्ता कुरामा जानु पर्यो। अर्को झुट कुराको सहारा किन लिनु पर्यो?
किनभने सही कुराको सहारा लिने ठाउँै छैन। यथार्थको न समाउने डालो छ न टेक्ने हाँगो छ, उहाँहरूको केही पनि छैन। त्यो भएपछि त खस्नु त अनिवार्य हो नि, समाउने डालो छैन, टेक्ने हाँगो छैन भनेपछि खस्नु अनिवार्य छ।
टेक्ने आएको छैन।
खसेको आभास, खसिन्छ भन्ने कुराको आभास, अब यो हाँगो पनि छैन, डालो पनि छैन, अब टिकिएन भन्ने कुराको आभास, त्यसले भएको पराजयको अग्रिम बोध र पीडा, जसले एउटा हताश मानसिकता देखाएको छ, मनस्थिति देखाएको छ, त्यसको अभिव्यक्ति। त्यस कारण मैले त्यसमा त धेरै भन्नु पर्ला जस्तो लाग्दैन। यस्तो हताश मनस्थितिका अभिव्यक्तिहरूको सम्बन्धमा कुनै गम्भीर टिप्पणी वा प्रतिवाद गरिरहनु पर्ने जस्तो म ठान्दिनँ। यो त राम्रै भएको छ।
र ठ्याक्कै तपाईँले जे चुनावमा भोट दिने यो गर्नु भने आजको दिनमा आकलन गर्यो भने तपाईँहरूको नम्बर 165 र 110 समानुपातिक र 275मा कुन नम्बरसम्म पुग्न सकिन्छ भन्ने आज आँकडा छ?
म सङ्ख्या अहिले भन्न चाहन्न। अत्यन्तै कम्फर्टेबल मेजोरिटी, 2/3 वा त्यसको आसपास,
2/3 नजिकको तपाईँ वा
2/3 वा त्यसको आसपास। एक दुई सिटले नपुग्न पनि खतरा हुन्छ कहिले कहिले। अघि तपाईँले भन्नुभयो नि एडभर्स सिचुएसन भयो भने, एडभर्स रिजल्ट आयो भने जस्तो एडभर्स आउँदा 2/3 एक दुई सिटले पुगेन भने पनि, अथवा 2-4 सिट 5-10 सिटले 2/3भन्दा माथि नै गयो भने पनि त्यस रेन्जतिर रहन्छ।
र अर्को पटक हामीले यसरी कुरा चाहिँ एमाले अध्यक्षका रूपमा मात्र नभएर प्रधानमन्त्रीका रूपमा गर्नेछौँ, होइन?
म एमालेको अध्यक्ष, पार्टी हामी चुनाव पनि संयुक्त ढङ्गले लडेका छौँ, माओवादी केन्द्र र एमाले। म पार्टी एकता समन्वय समितिको पनि प्रमुख मध्येको हुँ र मैले निर्णित र आधिकारिक कुरा मात्रै बोल्नुपर्छ। त्यसकारण म कति मात्रै भन्छु भने हाम्रो जो प्रगतिशील चुनावी तालमेल छ, यस तालमेलले सरकार गठन गर्छ, सरकारको नेतृत्व गर्छ र यसले राम्रो काम गर्छ देश र जनतालाई।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Brought to you by.
Jagdamba premium चक्की आटा।
Godrej Refrigerator.